देखेको सपना, एउटै कम्युनिस्ट पार्टी बनाउने सपना पुरा।
छोडेर आएका छैनौँ, हामी आफैसँग लिएरै आएका छौँ। अब यहाँ उद्देश्य चाहिँ के छ भन्दा धेरै महान उद्देश्य छ हाम्रो, यो राष्ट्रलाई समाजवादतिर लैजाने, यो राष्ट्र निर्माण गर्ने, एकताबद्ध गर्ने, स्वाधीनतालाई सुदृढ गर्ने, संसारलाई नै समाजवादको एउटा नयाँ मोडेल दिने त्यत्रो महान उद्देश्य छ हाम्रो। यो एकताको पछाडि हाम्रो उद्देश्य त्यो छ। तर त्यो उद्देश्यसँग यी प्रवृत्तिहरू, यी नकारात्मक प्रवृत्तिहरू चाहिँ नराम्रोसँग टक्राउँछन्, त्यहाँ अब टक्राउँछ त्यो प्रवृत्ति। त्यहाँदेखि मैले के भन्न चाहन्छु भने यो एउटा हामी सबैलाई आफू आफूलाई करेक्सन गर्ने अवसर पनि हो। हिजो अलिअलि पाप गरिएको छ भने पनि मोक्ष प्राप्त गर्ने कुरा भन्नु, यो एकतामा गएपछि के अरे कहाँ गए र नुहाएर आएपछि सब पाप पखालिन्छ भने जस्तै हिजो अलिअलि गरिएको छ भने पनि अब यो एकताको महासागरमा पौडिएपछि ती हिजोको मैलो धैलो सब सफा गर्ने यो अवसर पनि हो। यसलाई त्यो अवसरको रूपमा लिने सङ्कल्प गऱ्यौँ भने हिजोका पाप पखालिन्छ अहिले, त्यसले पिछा गर्दैन क्या हामीलाई। तर यो महासागरमा हिजोको पाप पखाल्ने हो भन्ने सङ्कल्प त हामी नुहाउनेहरूले नै गर्नुपर्ने हुन्छ। विधिद्वारा पार्टी बनाउने, अब यो सानसानो पार्टी भएको अब यसो भनसुन गरेर यसो चाहिँ हुन्छ नि भेटघाट गरेर कुरो मिल्थ्यो। अब यति विशाल पार्टी, संसारकै ठुलो पार्टी मध्ये बनाइयो, कम्युनिस्ट पार्टी मध्ये त तेस्रो संसारको ठुलो, हामी त तेस्रो भइसकेको छौँ भनेपछि यति ठुलो पार्टी चाहिँ भनसुनको आधारमा चल्दैन, यो विधिको आधारमा सिस्टममा चल्ने नै जानुपर्छ हामीले। र पार्टी, वर्ग, राष्ट्र, इतिहास निर्माण गर्ने मुख्य कुरा हो। म कहाँ पर्छु भन्ने मुख्य कुरा होइन। म तल परू या माथि, म दायाँ हुँ या बायाँ, त मेरो भूमिका इतिहास निर्माणमा छ, राष्ट्र निर्माणमा छ, जनतालाई खुसी तुल्याउनुमा छ भन्ने सोच्यो भने यो महासागरमा हामी आफ्नो आफ्नो क्षमता अनुसार पौडी खेलिराख्ने कुरा आयो सबैले। कोही छेउमा होला, कोही बिचमा पुगौँला, कोही कहाँ पुगौँला, तर हामी सबै पौडिराखेकै हुन्छौँ। र ती नकारात्मक प्रवृत्तिलाई परास्त गर्ने गरी हामी जानु छ। म चितवन जिल्लाका सबै वरिष्ठदेखि सबै युवा कमरेडहरू, अझ किनकि भविष्य त युवाहरूकै छ, नयाँ पिँढीका साथीहरूकै भविष्य छ, म उहाँहरूसँग अपिल गर्न चाहन्छु, यो अवसर हो, पार्टी निर्माणको अवसर। हिजो पार्टीहरू लडाइँ लड्दासम्म बडो राम्रा, क्रान्तिकारी, जस्तोसुकै त्याग गर्न पनि तयार, आन्दोलनको बेलामा जेल मेल यातना बलिदान सबै सबै गर्न तयार, सत्तामा गएपछि बिस्तारै बिस्तारै थाहै नपाइकन भित्र भित्रै कुहिँदै कुहिँदै गएर केही वर्षपछि त दुश्मनले हान्नै नपर्ने, के गोली हान्न नपर्ने, केही विरोध गर्न नपर्ने, ट्याक्क कुहेको फर्सी जस्तो ट्याक्क भएर गएको देखियो नि पूर्वी युरोपमा, अरू रुसमा। किन सत्तामा पुगेपछि विसङ्गति र विकृतिहरूले जन्म लिन सुरु गर्दा रहेछन्, गर्नु स्वाभाविक हो, त्यो पनि वैज्ञानिकै छ कारण त। तर इतिहासका ती नकारात्मक अनुभवबाट शिक्षा लिएर हामी चाहिँ त्यसो गर्दैनौँ। अब श्रमजीवीको निम्ति निरन्तर निष्ठाको साथ लडिराख्छौँ भन्ने सङ्कल्प हामी जीवन्त सम्बन्ध जनतासँग, जनताका आवश्यकता, जनताका चाहना, जनताका भावनालाई उच्च सम्मान, उनको सेवकको रूपमा हामीले काम गर्ने भन्ने बनाइयो भने हामीले 21औं शताब्दीमा 19औं र 20औं शताब्दीका कम्युनिस्ट आन्दोलनका नकारहरूलाई हटाउने, सकारहरूलाई अगाडि बढाउने गर्न सक्छौँ। त्यो सङ्कल्प गरेनौँ र हामी पनि त्यही बाटो गयौँ भने अन्तत फेरि हाम्रो पनि भविष्य फेरि रोमानियाको चेचेस्कूको जस्तो हुँदैन भन्न सकिँदैन। त्यो ठाउँमा पुग्छ जनतालाई त यो सबै दुनियाँ लम्बे चौडे कुरा जनतालाई त्यति मतलबको कुरा होइन। जनताले कम्युनिस्टहरू मिले त्यसकारण जे गरे पनि छुट्छ भन्दैन जनताले। मिलेर राम्रो काम गरेन भने यी काम लाग्दैन भनेर जनताले छोड्छ। फेरि रुकुमले त्यही भन्ने, पूर्वी रुकुम चाहिँ भन्ने पश्चिम रुकुम रोल्पा यस्तो थियो। तर यो पटक चाहिँ मैले फेरि कुनै पनि हालतमा म चितवन नै जानुपर्छ। पहिला हाम्रो यो सहमति भइसकेको थिएन, मेरो चितवन आउने चाहिँ करिब हाम्रो त्यति बेलाको समूहबाट चाहिँ घोषणा गरिसकिएको थियो म चितवन आउने। यो एलायन्स बन्छ कि बन्दैन भन्ने कुरा पनि मलाई सबै निदो त भइसकेका थिएन, किन असोज 17 आइसकेका थिएन। छलफल अलिअलि चलेको थियो, तर के हुन्छ भन्ने कुराको निष्कर्ष बनिसकेका थिएन। म चितवनबाट नै चुनाव लड्नुपर्छ, अब म चितवनमा नजानु भनेको चितवनको जनताको प्रति, चितवनको विकासप्रति आफूलाई हुर्काउने यहाँका कम्युनिस्ट नेताहरू अग्रजहरूप्रति न्याय हुँदैन भन्ने मलाई लाग्यो, अन्तरात्मामै लाग्यो। अलिअलि मूर्ख मूर्ख खालको पनि मान्छे छु। मैले त तपाईँले गरेको निर्णय ठिक मान्छु, म भए त्यही गर्थेँ, तर फेरि हार्ने हुन्छ कि के हुन्छ भन्ने कुरा तपाईँले चाहिँ विचार गर्नुपर्छ भन्नुभएको थियो उहाँले। म भए त चितवनै जान्थेँ, तर मैले तपाईँलाई चितवनै जा भनेर भोलि चुनाव हार्नुभयो भने त मैले दिएको सल्लाह त बेठिक देखिन्छ, त्यस यो निर्णय चाहिँ तपाईँले नै गर्नुपर्छ भन्नुभएको थियो उहाँले। र आकस्मिकताको सम्मिश्रणबाट हुन्छ भनेर मार्क्सवादले मान्छ, विज्ञानले मान्छ। आवश्यकता हुन्छ, तर त्यो आवश्यकताको अभिव्यक्ति कसरी हुन्छ, त्यो आवश्यकताको अभिव्यक्ति कुन व्यक्तिबाट कुन बेला हुन्छ भन्ने कुरा अलिअलि आकस्मिकता पनि त्यहाँ मिसिएको नेकपा माओवादीकै बिचमै सुरु भएको। मलाई त सबै कण्ठ छ, माधवजीलाई केपीजीलाई सबै कण्ठै छ यो कुरा। 50औं पटक वार्ता गरिएछ भूमिगत रूपमा विभिन्न ठाउँमा देशभरि। अनि वार्ता गर्दा गर्दै गर्दा गर्दै के लाग्न थाल्यो भने हामी त भाइ भाइ पो रहेछौँ त, हामी आपसमा लड्ने होइन, मिलेर पो अर्को चाहिँ साझा दुश्मनसँग लड्नुपर्ने रहेछ भन्ने बोध दुवैतिर त्यो चेतनाको विकास हुँदै गएको देखियो र रोल्पाको लोसेमाङ भन्ने ठाउँमा पुगेर पहिलो कागजी सम्झौता गरियो, हामी अब मिलेर जाने, गणतन्त्रको निम्ति संविधान सभाको निम्ति मिलेर जाने भन्ने पहिलो सहमति र इङ्क गरेर हस्ताक्षर गरेको एमाले र माओवादीले हो। यो यात्रा तपाईँ हामी सबैलाई राम्रै थाहा छ, त्यो भनिराख्नु परेन। र यहाँसम्म आउँदा पनि हामी जति बेला बहस गऱ्यौँ, कुनै जाल झेल छल कपट नगरिकन सङ्घर्ष गऱ्यौँ क्या हामी। अब त्यो जाल झेल छल कपट नगरिकन गरेको सङ्घर्ष बडो तिखो हुन्छ क्या। त्यो कूटनैतिक तरिकाले लड्ने लडाइँ चाहिँ अलिक भिन्न हुन्छ। आफूलाई आफ्नो कन्भिक्सनको साथ लड्ने भने चाहिँ कन्भिक्सन भने त ठुलो कुरा हो नि त। लडिन्छ, हामी बहस गरियो र आज आवश्यकताको बोध गर्ने कुरा, इतिहासको समीक्षा गर्ने कुरा, यो राष्ट्रको भविष्य, नेपाली जनताको भविष्य, कम्युनिस्टहरूको भविष्य, हामीले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमा पनि खेल्नुपर्ने भूमिकालाई विचार गर्दा हामी त्यो निष्कर्षमा पुग्यौँ। स्थिति रहेन, त्यो इतिहास भइसकेर त्यो इतिहास हामीले निर्माण गरिसक्यौँ। अब हामी समाजवादतिरको यात्रामा, विकासको यात्रामा, समृद्धिको यात्रामा हामी लैजान चाहन्छौँ। र यो अघि यहाँ प्रसङ्ग आयो, हामीले एकता गरेको केही दिनपछि अन्तर्राष्ट्रिय गोष्ठी गर्ने अवसर जुट्यो हाम्रो कार्ल मार्क्सको 2 शतवार्षिकीका सन्दर्भमा। हामी त यहाँ एकता गऱ्यौँ, चुनावसँगै लड्यौँ, प्रचार गर्दै हिँड्यौँ रात दिन। हामीलाई त सजिलो सजिलै यो त हुने नै वाला थियो, भयो जस्तो लाग्ने। तर बाहिरका कम्युनिस्ट नेताहरू त विचित्र लागेको छ, यति महान काम भयो उहाँले भन्दाखेरि पो ए हामीले त ठुलै पो गरेर छौँ क्यारे, हामीले आफैलाई त साह्रै ठुलो गरी जस्तो नलाग्ने, आफै गर्ने मान्छेलाई त्यति धेरै लाग्दैन। जब ती विभिन्न देशका पार्टीका नेताका कुरा सुन्यौँ हामीले, अनि हामीलाई ओहो हामीलाई त ठुलो पो गरिएछ भन्ने लाग्छ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा छ यो। ऐतिहासिक आवश्यकताहरू र त्यसको प्रतिनिधित्व गर्ने हजारौँ र लाखौँ कार्यकर्ताहरूका मनोविज्ञान, उनीहरूका भावना र विचार को प्रतिफल नेतृत्वमा बसेर मैले र कमरेड केपी ओलीले त्यो ऐतिहासिक अवसर प्राप्त गर्यौं। यदि जनता र हजारौं कार्यकर्ता नेताका चाहना र मनोविज्ञान हुँदैनथे भने, यदि देशको ऐतिहासिक आवश्यकता हुँदैनथ्यो भने, वस्तुगत आवश्यकता हुँदैन थियो भने नेताले मात्रै गरेर पनि यो पार लाग्ने कुरा थिएन। एउटा वस्तुगत र ऐतिहासिक आवश्यकतालाई नेताहरूले ठिक ढङ्गले बुझ्ने र सही समयमा निर्णय लिने कुरा चाहिँ पक्कै पनि अर्थपूर्ण हुन्छ र महत्त्वपूर्ण हुन्छ। उम्मेद्वारको साथ निर्वाचन लड्ने निर्णय नगरेको भए आजको दिन ल्याउन सायद सम्भव हुने थिएन। कमरेडहरू, म यो कुरा पनि भन्न चाहन्छु कि त्यो असोज 17 गते नै नगरेको भएर एक हप्ता अगाडि गरेको भए पनि दुर्घटना हुनेवाला थियो र एक हप्ता पछि गर्छु भनेको भए पनि दुर्घटना हुनेवाला थियो। एकता भएर हामी खुसी त छौँ, तर यसको चाहिँ बडो विचित्रको परिघटना, यो फेनोमेना चाहिँ मा हामी तपाईहरूले जुन ड्राइभिङ सिटमा हामीलाई राखिदिनु भएको छ अहिले कमरेड केपी ओली र म, हामीले यो कुरा बडो हिसाब गरेका थियौँ। यो एक हप्ता अगाडि गऱ्यो भने पनि प्रतिक्रियावादीले अनेक षड्यन्त्र गरेर त्यसलाई सफल हुन नदिने या निर्वाचनै हुन नदिनेतिर जानेवाला थियो। एक हप्ता अगाडि हामीले पार्टी एकता गर्छौँ, हामी एउटै चाहिँ घोषणामा चाहिँ साझा उम्मेद्वार भएर चुनाव लड्छौँ भनेको भए निर्वाचन हुने थिएन। म चाहिँ त दाबीको साथ भन्न सक्ने ठाउँमा छु। निर्वाचनै नहुँदा चाहिँ फेरि पार्टी एकता के हुन्थ्यो होला त, हामीले चाहना हुँदा हुँदै पनि भनेर हेऱ्यो भने बडो विचित्रको चित्र देखा पर्छ। एक हप्ता ढिलो गरेको भए पनि फेरि हामी अगाडि बढिसकेका हुन्थ्यौँ आफ्नो आफ्नो तरिकाले। अगाडि बढिसकेपछि फेरि ल्याएर जोड्न गाह्रो हुन्थ्यो तत्काल, अनि दशौं वर्ष जान पनि सक्थ्यो। तर हामीले, मलाई र सायद कमरेड केपी ओलीलाई पनि त्यत्तिकै गर्व छ अहिले, र हामी संयोजन समितिमा भएका सबै नेताहरूलाई पनि गर्व छ कि हामीले ठिक समयमा, यस्तो समयमा अब चुनाव नगर्न प्रतिक्रियावादीलाई सम्भवै छैन। सबै मिति घोषणा, तयारी, मतपत्र, बाकस देशभरि गइसक्यो। अब तै पनि चुनाव रोक्ने कोसिस त भयो, तर सम्भव थिएन। त्यस कारण उनीहरू असफल भए। चुनाव रोक्ने डिजाइनलाई अगाडि बढाउन नसक्ने अवस्था भयो। अनि हामी यस्तो बिन्दुमा गएर चाहिँ हामीले एकताको घोषणा गऱ्यौँ, हामी सङ्कल्प गऱ्यौँ र साझा घोषणा र उम्मेद्वार दिने निर्णय गऱ्यौँ कि हामी अगाडि बढिसकेका थिएनौँ। ठिक क्रस रोडमा अब यो बिन्दुबाट दायाँ लाग्दा एकातिर पुगिन्छ, बायाँ लाग्दा अर्कोतिर पुगिन्छ। त्यस्तो बिन्दुमा चाहिँ उभिएर हामीले निर्णय गऱ्यौँ। यस अर्थमा यो ऐतिहासिक छ।
कम्युनिस्ट आन्दोलनको आशा र भरोसाका नेता आजको कार्यक्रमका प्रमुख अतिथि कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू र वर्षौंदेखि यो कम्युनिस्ट आन्दोलनलाई आदरणीय खम्बसिंह काजी कमरेड यहाँ उपस्थित हुनुहुन्छ, जसले एकीकृत कम्युनिस्ट पार्टी देख्नु भएको थियो होला। तर हामी हाम्रो पुस्ता कसैले पनि गर्छौँ भनेर उहाँहरूले चुनावका बेला सोचेको पनि थिएनौँ हामीले। त्यस ढङ्गबाट एउटै कम्युनिस्ट एउटै गर्नुभयो र हामीले चितवनको सभामा आउँदा भने दुई नेतातिर फर्केर तत्कालीन नेकपा उहाँहरूले जुन सपना यति छिट्टै त पुरा गर्ने हो कि होइन भन्ने हामीलाई आशंका थियो। तर तत्कालीन नेकपा माले जतिखेर 28 सालमा सशस्त्र झापा विद्रोह गर्दै थियो, उग्र वामपन्थी ऊर्जा प्रदान गर्यो। आज त्यो विशिष्ट परिस्थितिमा यो एकता भएको छ। कतै भोलि यो एकता, म त भन्छु भक्तपुरमा जस्तो सकिने गरी भक्तपुर बनाउने भनेको होइन, देशै कम्युनिस्टमय बनाउने। तर यो कुरा मुखले मात्रै हुन्न, व्यवहारमा देखाउन सक्नुपर्छ। कुनै कुरै सुन्न नपर्ने गरी स्थानीय तहका मेयर उपमेयर साहबहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। यहाँले त्यो दिशामा यो पार्टीको नेताको रूपमा हामीले पाएको सन्दर्भमा केन्द्रीय राजनीतिमा पनि स्वाभाविक रूपमा हाम्रो एक्सिस पहुँचेको यो अवसर हामीसँग अवसरै अवसरका एकातर्फ पहाड छ भने चुनौती त दुनियाँ जन्मेको देश भन्थ्यौँ। आज हामी नेपाली कम्युनिस्टहरूबाट यो शिक्षा सञ्चालन गर्नका लागि उहाँलाई जिम्मेवारी दिँदै म अध्यक्षता ग्रहण गर्छु। धन्यवाद, लाल सलाम।
हुन त फेरि कोही कोही त्यसो गरेर हामीले कारवाही गरिरहेको छ, तपाईँहरूलाई यो थाहा छ कि छैन? उहाँले त्यसो गरेको भए हामी कारवाही गर्थ्यौँ है। फेरि साथीहरू जान्ने भएर ढिलो भयो भनेर हत्ता र पत्ता एकता गर्नुभयो, उहाँहरूलाई कारवाही गरिरहेको छ, निलम्बन गरियो, जारी गऱ्यौँ, संयोजन समितिको बैठक बस्यौँ, छलफल गरेको दिन हामीले एकताको घोषणा गर्ने र निर्वाचन आयोगमा लगेर छान्ने कुरा पनि अर्थपूर्ण छ। दिन छान्ने कुरामा पनि अलि ढिलो गर्दा पनि त्यही दिन मात्रै त्यस्तो।